Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई NEB class 12 computer science और कम्प्युटर कमर्समा सोधिने एकदमै इम्पोर्टेन्ट टपिक जुन चाहिँ रहेको छ जावास्क्रिप्टदेखि प्रोग्राम लेख भनेर आउँछ हैन, त्यो टपिकदेखि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ अब एक्जाममा चाहिँ आउन सक्ने धेरै के छ चान्स छ, त्यो प्रोग्रामको कोड म यहाँ चाहिँ लेख्न गइरहेको छु। र यो क्वेसन के छ भने अहिलेसम्म यो क्वेसन चाहिँ एक्जाममा सोधेको छैन, त्यही भएर चाहिँ यो क्वेसन चाहिँ सोध्न सक्ने म्याक्सिमम चान्स रहेको हुँदा मैले चाहिँ यो प्रोग्रामलाई चाहिँ आज यहाँ चाहिँ लिएर आएको छु। ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने यो कोड चाहिँ एकदमै बुझ्नुहुन्छ, त्यो चाहिँ म तपाईहरुलाई ग्यारेन्टी दिन्छु है। ल ध्यान दिएर सुन्नुहोला है। अब हाम्रो टपिक के छ आज, जावास्क्रिप्ट इम्पोर्टेन्ट प्रोग्राम है। ल अब हामीहरू क्वेसन हेरौँ। क्वेसनमा के भनेको छ भने write a JavaScript program to find the largest number among three numbers. के भनेको छ भने एउटा चाहिँ जावास्क्रिप्ट प्रोग्राम लेख जसले चाहिँ दिएका थ्री नम्बर्समध्ये एउटा चाहिँ लार्जेस्ट नम्बर फाइन्ड गर्ने चाहिँ जावास्क्रिप्ट प्रोग्राम चाहिँ लेख भनेर हामीलाई चाहिँ क्वेसनमा भनेको छ है। ल अब हामीहरू कोडतर्फ जाउँ। कोडमा चाहिँ फर्स्टमा HTML tag लेख्यौँ, त्यसपछि हेड ट्याग लेख्यौँ, त्यसपछि टाइटल ट्याग लेख्यौँ र टाइटल ट्यागभित्र चाहिँ मैले चाहिँ largest number among three numbers भनेर लेखेको छु है। अनि त्यसपछि टाइटललाई चाहिँ क्लोज गरिदिने। अब यो टाइटल चाहिँ तपाईँ आफ्नो अनुसार चाहिँ लेख्नु होला। अब मैले चाहिँ यहाँ चाहिँ थ्री नम्बरमध्ये चाहिँ लार्जेस्ट नम्बर कुन हो भनेर फाइन्ड गर्दैछु होइन, प्रोग्राम बनाउँदैछु। त्यही भएर चाहिँ मैले के लेखेँ यहाँ largest number among three numbers भनेर यहाँ चाहिँ मैले टाइटल दिइदिएँ यो प्रोग्रामको है। अब त्यसपछि हेड क्लोज गर्ने, त्यसपछि बडी स्टार्ट गर्ने। अब बडीभित्र चाहिँ हाम्रो के हुन्छ, मेन जावास्क्रिप्ट प्रोग्राम चाहिँ हामीहरू लेख्छौँ है। अब स्क्रिप्ट लेखिसकेपछि अब भित्र जाउँ है। अब यहाँ के गरेको छ भने variable x, variable y, variable z भनेर तीनवटा भ्यारिएबल बनाएको छ है। अब यो किन बनाउँछन् भने किनकि हामीले के गर्नु छ यहाँ तीन नम्बरमध्ये के गर्नु छ, एउटा लार्जेस्ट नम्बर फाइन्ड गर्नु छ हैन। अब त्यसको लागि तीनवटा नम्बर के हुन्छ हैन, त्यो तीनवटा नम्बर त हामीले दिनु पर्ला, किनकि कम्प्युटरले आफैले त त्यो तीन नम्बर कुन हो भनेर पत्ता लगाउन सक्दैन, किनकि कम्प्युटर भनेको एउटा डम मसिन हो। जति बेलासम्म हामीले त्यसलाई कुनै इनपुट दिएनौँ त्यति बेलासम्म त्यसले के काम गर्दैन। त्यही भएर हामीले चाहिँ पहिले के गर्नु पर्यो, तीनवटा नम्बर दिनुपर्ने हो। त्यो तीनवटा नम्बर दिनुको लागि हामीले के गर्नु पर्यो, तीनवटा भ्यारिएबल बनाउनु पर्यो है। तीनवटा भ्यारिएबल बनाउनुको मिनिङ के हो भने त्यसले के गरिदिन्छ भने भ्यारिएबल बनायो भने हाम्रो चाहिँ जुन हार्ड डिस्क हुन्छ, हार्ड डिस्कमा चाहिँ यसरी के गरिदिन्छ भने एउटा एक्सको लागि ठाउँ, त्यसपछि वाइको लागि ठाउँ र जेडको लागि एउटा के बनाइदिन्छ, ठाउँ बनाइदिन्छ हैन। यसरी चाहिँ के हुन्छ हाम्रो तीनवटा यहाँ चाहिँ के गरिदिन्छ, बक्स बनाइदिन्छ एक्स वाइ जेड हैन। त्यसपछि हामी चाहिँ योमा चाहिँ एक्सको भ्याल्यु, योमा चाहिँ वाइको भ्याल्यु र योमा चाहिँ जेडको भ्याल्यु गरेर तीनवटा भ्याल्यु चाहिँ राख्न सक्छौँ कि। त भ्यारिएबल किन बनाउँछौँ, किनकि हाम्रो मेमोरीमा चाहिँ भ्याल्यु राख्नुको लागि, स्पेस बनाउनुको लागि हामीले भ्यारिएबल यसरी चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ है। ल अब यहाँ के लेखेको छ भने variable x equals to parse int prompt enter first number भनेर हामीले फर्स्टमा के गर्यौँ, मेसेज दियौँ। अब यो इन्टर फर्स्ट नम्बर भन्ने बित्तिकै यो भनेको प्रम्प्ट भनेको इनपुट फङ्सन हो हैन। त्यसपछि योले के गर्छ, इन्टर फर्स्ट नम्बर देख्ने बित्तिकै युजरले एउटा नम्बर दिन्छ, त्यो नम्बर के हुन्छ एज ए स्ट्रिङको फर्ममा स्टोर हुन्छ यसमा। र त्यो स्ट्रिङलाई चाहिँ मैले के गर्नु पर्यो, अब इन्टिजरमा कन्भर्ट गर्नु पर्यो, किनकि मलाई त नम्बर चाहिएको, त्यही भएर यसलाई चाहिँ के गरिदिने हो, हामीले ब्राकेटभित्र राखेर यसलाई चाहिँ पार्स इन्ट गरेर त्यसलाई चाहिँ इन्टिजर फर्ममा चाहिँ कन्भर्ट गरिदिने स्ट्रिङलाई चाहिँ है। त्यसपछि हामीले एउटा वाइ भन्ने भ्यारिएबल बनायौँ, भ्यार वाइ लेख्यौँ हैन। त्यसपछि equals to parse int same वेमा चाहिँ हामीले इन्टर सेकेन्ड नम्बर भन्यौँ, त्यो नम्बरलाई चाहिँ हामीले के गर्यौँ, पार्स इन्टको फङ्सनको युज गरेर त्यसलाई चाहिँ नम्बरमा कन्भर्ट गऱ्यौँ। त्यसै गरी जेड बनायौँ, एउटा भ्यारिएबल जेड बनायौँ र त्यसलाई पनि के गर्यौँ हामीले इन्टर थर्ड नम्बर भनेर मेसेज दियौँ। त्यसपछि चाहिँ हामीहरू पार्स इन्ट फङ्सनको युज गरेर त्यो दिएको नम्बरलाई चाहिँ के गर्छौँ, इन्टिजरमा कन्भर्ट गर्छौँ, किनकि यसले के गर्छ, स्ट्रिङ फर्ममा के गर्छ, स्टोर गर्ने गर्छ कि है। ल अब चाहिँ हामीहरूले के गर्यौँ, तिनवटा नम्बर चाहिँ हामीले यसरी चाहिँ इनपुट गऱ्यौँ हैन। अब त्यसपछि हामीले के गर्ने, ल है अब चाहिँ हामीले के गर्ने हो, कन्डिसन टेस्ट गर्ने हो। अब तिनवटा नम्बर दिइसकेपछि हैन, अब यो तिनवटा नम्बर दिइसकेपछि एक्स वाइ र जेड तिनवटा नम्बर दिइसकेपछि अब हामीले चाहिँ यो एक्स चाहिँ कति बेला ठुलो हुन्छ त हामीले चाहिँ के गर्नु पर्यो, कन्डिसन टेस्ट गर्नु पर्यो क्या। त कन्डिसन टेस्ट गर्नुको लागि हामीले के गर्नु पर्यो, अब यो एक्स कति बेला चाहिँ ग्रेटेस्ट नम्बर हुन्छ अथवा लार्जेस्ट नम्बर हुन्छ कति बेला भने जब चाहिँ एक्स के होला, वाइ भन्दा ठुलो होला र एन्ड एक्स के हुनु पर्यो, जेड भन्दा पनि के हुनु पर्यो, ठुलो हुनु पर्यो क्या। यो एक्स वाइ भन्दा पनि ठुलो हुनु पर्यो र एन्ड यो चाहिँ हामीले एन्ड चाहिँ डबलचोटि लेख्नुपर्छ, यो सिन्टेक्स हो। र सँगसँगै एक्स के हुनु पर्यो, जेड भन्दा पनि ठुलो हुनु पर्यो। त्यति बेला के हुने भयो, एक्स के हुने भयो, लार्जेस्ट नम्बर हुने भयो हैन। त्यही भएर चाहिँ हामीले यो कन्डिसन लेख्नु पर्यो यहाँ है। ल त्यही भएर यहाँ चाहिँ के लेखेँ, if x is greater than y and x is greater than z हैन। यो भएको बेला के हुने हो त, एक्स हाम्रो के हुने हो, लार्जेस्ट नम्बर हुने हो हैन। त्यही भएर भित्र गएर हामीले के गरिदिने, अलर्ट अलर्ट लेखेँ मैले यहाँ। अब यहाँनिर तपाईँहरू डकुमेन्ट डट राइट पनि लेख्न सक्नुहुन्छ, जुनसुकै लेख्दा पनि हाम्रो सही हुन्छ है। मैले अलर्ट लेखेँ, अलर्टले पनि के गर्छ हाम्रो म्यासेज देखाउँछ है। जसरी चाहिँ डकुमेन्ट डट राइटले देखाउँछ त्यसरी नै अलर्टले पनि देखाउँछ है। त्यही भएर योमा चाहिँ कुनै कन्फ्युजन नहुनु होला है। त्यसपछि ब्राकेटभित्र अब एक्सको मिनिङ के हो भने यहाँनिर के हुन्छ, एक्सको भ्यालु प्रिन्ट हुन्छ। त्यो भ्यालु कुन हो, जुन चाहिँ हामीले चाहिँ यहाँ इन्टर गरेका थियौँ होइन, एक्सको भ्यालु, त्यो भ्यालु यहाँनिर के हुन्छ प्रिन्ट हुन्छ। र त्यसपछि प्लस भनेको यो कन्क्याटिनेसन गर्छ, जस्तै 5 दियो भने 5 is largest number भनेर यसरी म्यासेज आउने भयो है। त्यही भएर यो चाहिँ प्लस लेखेको हो। त्यसपछि अब हामीहरू एल्सिफमा जान्छौँ, अर्को कन्डिसन टेस्ट गर्छौँ। यदि चाहिँ एक्स ठुलो भएन भने अब हामीले के गर्ने, वाइको लागि कन्डिसन टेस्ट गर्ने। अब जस्तै हामीले चाहिँ एक्स वाइ जेड छ भने यो वाइ भन्ने नम्बर सबभन्दा लार्जेस्ट कति बेला हुने हो, जब यो वाइ भन्ने नम्बर के होला एक्सभन्दा ठुलो होला, y is greater than x, and र यो वाइ के हुनु पऱ्यो, जेडभन्दा पनि के हुनु पऱ्यो, ठुलो हुनु पऱ्यो, y is greater than z हुनु पऱ्यो। यो भएको बेला के हुने हो, यो कन्डिसन सही भएको बेला के हुने हो त हाम्रो अब चाहिँ वाइ भन्ने नम्बर के हुने हो, लार्जेस्ट हुने हो। त्यही भएर चाहिँ हामीले के गर्यौँ, एल्स इफमा चाहिँ के गर्यौँ भने y is greater than x and y is greater than z, that means y एक्सभन्दा पनि ठुलो हुनु पऱ्यो र वाइ जेडभन्दा पनि ठुलो हुनु पऱ्यो। त्यति बेला के हुने हो त हाम्रो अब चाहिँ अलर्ट भनेको प्रिन्ट के गरिदियौँ, वाइको भ्याल्युलाई चाहिँ हामीले के गरिदियौँ, why is largest number भनेर प्रिन्ट गरिदियौँ। अब यहाँनिर वाइको भ्याल्यु जे दिउँ होला त्यो भ्याल्यु यहाँनिर प्रिन्ट होला होइन। अब त्यसपछि हाम्रो लास्टमा चाहिँ एल्स भन्ने कन्डिसन आउने भयो। अब हामीले चाहिँ एल्समा कन्डिसन टेस्ट गर्नु पर्दैन है, किनभने एक्स पनि ठुलो भएन वाइ पनि ठुलो भएन भने अब हेर है, एक्स पनि ठुलो भएन वाइ पनि ठुलो भएन भने जेड त आफै ठुलो भइहाल्यो नि, अटोमेटिकली जेड त हामीले ठुलो भनेर बुझिहाल्यौँ होइन। त्यही भएर चाहिँ एल्समा चाहिँ हामीले कन्डिसन टेस्ट गरेनौँ, सिधै के भनिदियो त अलर्ट हाम्रो चाहिँ जेड is largest number भनेर यहाँनिर जेडको भ्याल्यु चाहिँ प्रिन्ट हुने भयो। त्यसपछि is largest number भनेर यसरी के हुने भयो, म्यासेज प्रिन्ट हुने भयो होइन। ल यतिकै हाम्रो यो प्रोग्राम होइन। हामीले चाहिँ एक्स वाइ जेडको लागि चाहिँ हामीले के गर्नु हो, यहाँ चाहिँ कन्डिसन टेस्ट गर्नु हो, जुन कन्डिसन चाहिँ हामीले टेस्ट गऱ्यौँ र हामीले चाहिँ एक्स कति बेला ठुलो हुन्छ लार्जेस्ट हुन्छ र वाइ कति बेला ठुलो हुन्छ र जेड कति बेला ठुलो हुन्छ भनेर हामीहरूले यहाँ एक्सप्लेन गऱ्यौँ। यो एकदमै सजिलो छ र एकदमै इम्पोर्टेन्ट पनि छ, इक्जाममा अहिलेसम्म आएको छैन, अब चाहिँ आउन सक्छ भन्ने चाहिँ यो चाहिँ के छ भने म्याक्सिमम् चान्स रहेको छ है। ल यतिको हो यो प्रोग्राम। अब लास्टमा हामीहरू के गरिदिन्छौँ भने जुन चाहिँ हामीले यहाँ चाहिँ स्क्रिप्ट ट्याग चाहिँ स्टार्ट गरेका थिए त्यो स्क्रिप्ट ट्यागलाई चाहिँ क्लोज गरिदिन्छौँ। त्यसै गरी हामीले चाहिँ जुन बडी ट्याग स्टार्ट गरेका थिए त्यो बडी ट्यागलाई पनि क्लोज गरिदिन्छौँ र लास्टमा चाहिँ हामीले के गरिदिन्छौँ, HTML tag जुन युज गरेका थिए त्यो HTML ट्यागलाई चाहिँ लास्टमा क्लोज गरिदिन्छौँ। ल यतिकोमा चाहिँ हाम्रो के हुन्छ यो प्रोग्राम सकिन्छ है। ल अब यसलाई चाहिँ इक्जाम्पल सहित बुझौँ। जस्तै हामीले चाहिँ यहाँ के गरेका थिए, एउटा भ्यारिएबल एक्समा चाहिँ हामीले के गरेका थिए, फर्स्ट नम्बर के गरेका थिए, इनपुट गरेका थिए। मानौ मैले एक्सको भ्यालु के दिएँ फर्स्टमा 8 दिएँ। त्यसै गरी वाइको भ्यालु इन्टर गरेका थिएँ, वाइको भ्यालु जस्तै मैले के दिएँ 9 दिएँ। र त्यसै गरी हामीले चाहिँ जेडको भ्यालु थर्ड नम्बर इनपुट गरेका थिएँ, मानौ थर्ड नम्बर के दिएँ मैले 5 दिएँ होइन। ल अब यसलाई चाहिँ कन्डिसन टेस्ट गर्नु पऱ्यो भने के भयो, यो एक्स भयो, यो वाइ भयो र यो के भयो जेड भयो भने अब यहाँ चाहिँ हामीहरू कन्डिसन टेस्ट गर्ने भयो कि फर्स्टमा के छ, if x is greater than y होइन and x is greater than z। अब यसमा चाहिँ के हुने भयो भने एक्सको भ्यालु के छ 8 छ, 8 is greater than y, y भनेको 9 छ, एन्ड र एक्स भनेको 8 ग्रेटर देन के छ जेड, जेड भनेको छ, जेड भनेको 5 छ। ल अब यो कन्डिसन सही छ कि छैन है, 8 is greater than 9 यो सही हो गलत हो हैन। त्यसै गरी 8 is greater than 5 यो त सही छ, तर के छ यो चाहिँ रङ छ, फर्स्ट कन्डिसन रङ छ। तर हाम्रो चाहिँ यहाँ के छ एन्ड भनेको छ, एन्डको मिनिङ के हो भने यो दुवै कन्डिसन सही हुनु पऱ्यो क्या, त्यसपछि मात्र यो के हुने हो कन्डिसन सही हुने हो। त हाम्रो एउटा कन्डिसन रङ भयो भने यो पुरै कन्डिसन के हुन्छ रङ हुन्छ। त्यही भएर अब चाहिँ हामीहरू के गर्छौँ सेकेन्ड कन्डिसनमा जान्छौँ। सेकेन्ड कन्डिसनमा गएर एल्स if condition test हुने भयो है। अब के हुने भयो वाइको लागि कन्डिसन टेस्ट हुने भयो। अब यहाँ के गरेको छ y is greater than x, वाइको भ्यालु के छ 9 छ, ग्रेटर देन एक्स भनेको छ 8 भयो, ग्रेटर देन 8 एन्ड त्यसै गरी y is greater than z भनेको छ, वाइको भ्यालु के छ 9 छ, ग्रेटर देन जेड, जेड भनेको छ भने जेडको भ्यालु के छ 5 छ हैन। अब हेरौँ 9 is greater than 8 यो कन्डिसन सही छ, सही छ भने त्यसै गरी and 9 is greater than 5 भनेको छ, यो कन्डिसन पनि सही छ भने अब दुवै कन्डिसन सही छ भने अब यहाँ के भयो त हाम्रो भित्र गयो, भित्र गएर के भयो यो कन्डिसन सही भयो हाम्रो, सही भयो भने भित्र गयो, भित्र गएर अलर्ट why, वाइको भ्यालु के छ 9, 9। अब त्यसपछि प्लस भनेको छ is, plus आउने होइन है यो, फेरि प्लसले खालि कन्क्याटिनेसन मात्र गर्ने हो, is largest number भनेर के आउने भयो यसरी चाहिँ प्रिन्ट हुने भयो है। बुझ्यो हैन? ल, यो प्रोग्रामलाई चाहिँ तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला भन्ने मैले आशा गरेँ। र यदि चाहिँ यो भिडियो चाहिँ तपाईहरुलाई हेल्पफुल लाग्यो, यदि तपाईहरुले यो भिडियोलाई चाहिँ मन पराउनु भयो, बुझ्यो भने तपाईहरु यो भिडियोलाई चाहिँ लाइक गर्नु होला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनकि सब्स्क्राइबर बढ्यो भने मलाई यस्तै हेल्पफुल भिडियो बनाउन अझ मोटिभेसन मिल्छ र आफ्नो साथीहरूलाई पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है। ल, आज यति नै गरौँ। Thank you for watching, thank you for supporting, see you next video.